आज भने हामी सुधारिएको घारमा चाहिँ जुम्लामा मौरीको अवस्था कस्तो छ भनेर चाहिँ हेर्न गइरहेका छौँ। जस अन्तर्गत चाहिँ हाम्रो यहाँ नारायण सर चाहिँ हुनुहुन्छ होइन, हाम्रो यो मौरी घारको धनी।
अहिले न्युटन बीमा हामी
न्युटन बीको कुरा गर्नु पर्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, यो कहिले भित्राउनु भएको सर यो चाहिँ यो घार यहाँ जुम्ला?
यो वर्ष नै हालेको हो, पहिलो वर्ष हो।
यो पहिलो वर्ष हो। अनि
हामीले चिसोको लागि भनेर घारको थिकनेस 1.25 इन्चीमा राखेका छौँ।
हजुर हजुर हजुर, ए 1.25 इन्चीमा घारको थिकनेस अरू सामान्य मेलिफेरालाई भन्दा यसको मोटाउ पनि गराउनु भएको छ।
मेलिफेराभन्दा त्यहाँ 0.75 इन्ची हुन्छ, अब हाम्रो 1.25 इन्ची छ।
हजुर
अनि त्यसै म्याट हाल्छौँ हामीले, यसलाई चिसो नहोस् भनेर।
हजुर, ए चिसो नहोस् भनेर माथिबाट यसरी म्याट पनि हाल्नुहुन्छ होइन?
अनि जाडो सिजनमा यहाँ हामीले कपडा राखेका छौँ, यसलाई साँघुरो पारेर राख्छौँ।
हजुर हजुर
यो खाना राख्नलाई छुट्टै राखेका छौँ।
हजुर, ए
अब यता कपडा राखेर त्यो साँघुरो जाडो
आर्टिफिसियल फिडिङ पनि गर्नुभएछ, चास्नी पनि दिने गर्नुभएछ भनेपछि।
चास्नी पनि दिन्छौँ।
ए अनि एउटामा अहिले कतिवटा फ्रेम, यो चारवटा फ्रेम चाहिँ बनिसकेको अवस्था रहेछ होइन?
8 यो अहिले हाम्रो फरक छ सर।
हजुर, कसरी चाहिँ?
यो फरक भन्नाले हाम्रो यो एपिस सेराना सेराना जातको मौरी हो।
हजुर हजुर
अनि यो मौरी मेलिफेरा भन्दा अलि सानो र सेराना भन्दा अलि ठुलो हुन्छ।
हजुर,
त्यो भएकोले हाम्रो एपिस सेराना सेराना, अनि त्यसैले हाम्रो मौरीको साइज चाहिँ अलि ठुलो हुने भए हुनाले हाम्रो यो न्युटन बीमा 8वटा फ्रेम मात्रै लाग्छ,
एपिस सेराना सेराना? हजुर हजुर, ग्याप कति छ? ए
सेरानालाई 10वटा लाग्छ।
हजुर
यो साइज चाहिँ इन्टरनेसनल साइज हो, तर सेरानालाई 8वटा लाग्छ, 10वटा लाग्छ।
हजुर हजुर, तर यस
हाम्रो सेराना सेरानालाई 8वटा मात्रै लाग्छ।
ए आठवटा मात्र लाग्छ।
त्यो गरेर अनि हामीले
ल तपाईँहरू देख्न सक्नुहुन्छ यति मजाले चाहिँ तपाईँको चारवटा फ्रेममा चाहिँ मौरीले आधार चाका बनाइ पनि सकेको छ र सक्रिय रूपमा बसेको पनि छ भित्र। र यो अहिले खाना, हजुर खाना पनि किट पनि ल्याइरहेको रहेछ होइन त?
खाना पनि छ अलिअलि, अहिले पोलन पनि ल्याइरहेको छ।
हजुर, उसले पनि ल्याइरहेको रहेछ। अलिकति केही हदसम्म चाहिँ मह अलिकति माथि पनि जम्मा पनि गरेको रहेछ भनेपछि। र यसरी चाहिँ हाम्रो न्युटन बी हाइभ चाहिँ सक्सेस भएको चाहिँ अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ है त।
अब सिजन सुरु भयो हाम्रो।
अनि विगतमा चाहिँ यो न्युटन हाइभ जुम्लामा अलिकति सक्सेस छैन भन्ने कुरा भएको थियो, त्यसलाई चाहिँ तपाईँहरूले कसरी ट्याकल गर्नु?
होइन, यहाँ कसैले सुरुवात गरेकै थिएन त, सक्सेस हुने नहुने मान्छेले तलबाट ल्याए घारहरू, त्यो 0.75 इन्चीको घारमा पाले।
हजुर हजुर
अब त्यो चाहिँ चिसो भयो, मसँग पनि छ त्यस्तो हो।
हजुर हजुर
अनि महको मूल्य वृद्धि हुँदै गयो।
हजुर,
महको मूल्य वृद्धि हुँदा मान्छेले मह झिक्दा मौरीलाई खाना कम राखेर झिक्न लाग्यो।
ए हजुर,
त्यसैले गर्दा खाना दिने विधि पनि थाहा छैन,
अनि कृत्रिम खाना पनि दिने चलन छैन होला?
कतिलाई त्यो पनि थाहा छैन। त्यो भएर मौरी बढी मरेको हो।
हजुर, ए
अहिले
अहिले हजुरसँग कति घार छ र न्युटन हाइभ चाहिँ कतिवटा छ लगभग?
मसँग अहिले यो वर्ष मात्रै मैले 6वटा न्युटन बीमा राखेको छु, अनि बाँकी जुम्ला टपबारमा छ।
हजुर, जुम्ला टप बारमा। जुम्ला टप बार भनेको त हाम्रो यो हो।
जुम्ला टपबार भनेको यो। अब यसले फटाउन पनि मिल्दैन।
यसको विशेषता चाहिँ के छ खासमा? हजुर,
अब यो अहिले खासै यसको तुलनामा यो केही कामै छैन।
ए
अब यो त अहिले हामी वैशाखमा यो मौरी फुटाउँछौँ, घार दुईवटा बनाउँछौँ, उसको 4 बनाउँछौँ।
हजुर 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 हजुर,
अब अहिले त यो घारमा त्यो गर्न मिलेन।
ए
यसरी हेर्न र मह झिक्न अलिक सजिलो भनेको, तर यसको घारको साइज सबैको एउटा छैन।
हजुर हजुर, त्यो पनि हाम्रो जुम्ला टप।
अब जस्तै म जिल्लामा जहाँ चाहिए पनि एउटै साइजको चाका दिन सक्छौँ, रानी दिन सक्छौँ।
हजुर हजुर हजुर, त्यो चाहिँ सम्भव भनेको न्युटन बिआईबाट मात्रै छ होइन त?
यो पहिला एकजना ट्रेन भित्र यहाँ आएर उहाँले एउटा यो डिजाइन दिनुभयो जुम्लामा, योमा पनि अरू बनेन, त्यसले गर्दा यहीँ मात्रै छ।
हजुर हजुर,
अब बाहिरबाट आउने न्युटन बी यो हो,
तराईबाट आउने पातलवाला भन्नुभएको थियो नि 0.75 इन्चको होइन?
पातलो यो 0.75 इन्चीमा हो यो।
हजुर
अब यसमा पनि यो 2 वर्षदेखि यसमा मौरी पालिरहेको छु। मौरी त ठिकै छ, तर ऊ कपडा यति बेरेर म्याट बेरेर पाल्छ।
हजुर हजुर, त्यसरी चाहिँ तातो बनाएको छ। हस्, हजुरलाई धेरै। अनि मौरी अहिले किलोको कसरी छ हजुर?
अहिले 2500 रुपियाँ केजी, यो 5 वर्षबाट यही रेट नै छ। अहिले जिल्ला कृषि विकास कार्यालयले 2300 रुपियाँ पास नै गरेको छ।
ए अनि के छ तपाईँहरूले आफ्नो उत्पादनलाई भनौँ न एक किसिमको प्रवर्धन गर्नको लागि चाहिँ कुनै यस्तो यो खाद्य गुण तथा नियन्त्रणबाट कुनै एउटा त्यस्तो सर्टिफिकेटहरू केही लिनु भएको छ?
होइन, खाद्य तथा गुण नियन्त्रण कार्यालयमा गत वर्ष सुर्खेत प्रदेशमा कुरो चलेको थियो।
हजुर
अब त्यहाँबाट लिने भनेको उच्च मूल्याङ्कनको सर्टिफिकेट लिनु पर्थ्यो।
हजुर।
त्यो लिनलाई अलिक कानुनी पनि झन्झटिलो गराएर रहेछ।
हजुर।
अब अनि त्यसपछि यहाँको उत्पादन हामीलाई पुग्दैन, अब सर्टिफाइडको त्यति खासै दिँदैन।
ए, भनेपछि स्थानीय बजारमै तपाईँहरूको माग चाहिँ खपत भइरहेको अवस्था छ।
स्थानीय बजारमा र स्थानीय उसमै हाम्रो मह कट्छ।
ए,
तर म के भन्छु भने यो प्लास्टिकमा नराख्नुहोस् भन्छु। अहिले मैले सिसाको भाँडामा राख्न सुरु गरेको छु।
प्लास्टिकमा। ए, प्याकेजिङ पनि तपाईँको आफ्नो सिसाको छ?
सिसाको भाँडामै प्याकेजिङ गर्ने र सिसाको भाँडामा दिने, बरु 100 रुपियाँ एक्स्ट्रा चार्ज लिने।
ए ए
सिसाको भाँडा एक बोतलको 200 रुपियाँ पर्छ, प्लास्टिकको 30-40 रुपियाँले पाउँछ।
ए हजुर।
अब त्यहाँ मह अनुसार मैले मह राम्रो भएको वर्षमा 1-1.5 लाखको बेच्छु, अनि 50-60 हजारको मौरी घार बेच्छु।
अनि यो वार्षिक रूपमा कति बेचिराख्नु भएको छ अहिले मह? हजुर,
वार्षिक 2 लाख अहिले।
आम्दानी गर्नुहुन्छ। जस्तै मौरीले चाहिँ होइन, हामीले जस्तै देवरको अथवा सल्लाहको टुनीको होइन यदि घार बनाइहाल्यो भने त्यसको गन्धले गर्दाखेरि तपाईँहरूको मौरी चाहिँ कहिलेकाहीँ घारमा नबस्ने समस्या हुन्छ। त्यो समस्या समाधानको लागि चाहिँ तपाईँले के गर्नुभएको छ स्थानीय तहमा?
यसको लागि हामी कहाँ एउटा लोकल भाषामा के भन्छ भने छिपो लगाएको भन्नुको मतलब गत वर्ष मौरी बसेर चाका लगाएको, त्यस्तो घारमा मौरी बस्छ।
हजुर।
नयाँ घारमा मौरी हाल्दा भागिहाल्छ, उल्टिन्छ, त्यसको बास्ना मिल्दैन।
हजुर।
अब जस्तै हामी कहाँ त सल्लो नै हो, घारमा पऱ्यो भने ओखर कमै हुन्छ।
हजुर। हजुर।
अब अहिले हामी न्युटन बीमा आइसकेपछि अलिकता बलियोको र फिनिसिङको लागि हामी टुनीको काठ ल्याउँछौँ।
हजुर।
अब टुनी पनि हाम्रो मौरीले त्यति मन पराउँदैन।
हजुर।
अब त्यो सबै खाले काठलाई मन पराउन हामीले मैन कोटेड गर्नुपर्छ।
हजुर।
मैन कोटेड गर्न सबभन्दा यो गन सबसे महत्त्वपूर्ण छ, किनभने हामीले प्रशोधित मैन घस्छौँ अनि त्यसपछि यसले पगालेर बनाएर राख्छौँ।
हजुर। हजुर। पगालेर वरिपरि सबै मैनको कोट लगाउनुहुन्छ। जेठमा र अनि कार्तिकमा काट्ने चलन रहेछ यता जुम्लातिर चाहिँ मह। र जेठमा काटेको तपाईँहरू देख्न सक्नुहुन्छ, अलिकति पातलो र अलिकति रातो पनि देखिया छ भने कार्तिकमा काटेको चाहिँ नितान्त जमेको देखिएको छ है त।